लु तान्नु
ऊ हाम्रो ज्वाइँ आयो।
तान्नु सोल्टी, तान्नु तरुल, तान्नु तरुल, तरुल तान्नु सोल्टी, तान्नु।
ठगिदिए।
अब म बोल्दिनँ।
किन हो
कहाँ इङ्ग्लिस बोलेको?
यहाँ? अरे सोल्टीको तर्फबाट हो,
या।
कसैलाई देखाउनु भएको थियो त मिडल फिङ्गर? लगाइ चाहिँ अहिले चाहिँ हाम्रो यहाँनिर यति पुर्ने काम भइरहेछ, तर अगाडि ओपनिङमै केटोले त्यहाँ उतार्नु पल्टाइरहेछ। अब निक्लिन्छ निक्लिँदैन, सहयोग पो गर्नुपर्छ होला हौ। ओपनिङमै केटाहरूले लहराइहाल्यो, खोइ एउटा चाहिँ गइसक्यो। केटाहरूले ओपनिङमै गाडी तनक्क तन्काइहालेछ। ल जे छुटायो छुटाउँछ केटाहरूले।
सोध न उता मेरो भिडियो नबना।
ए मेरी आमै,
ए मेरी बाबै भन्न बरु, आमै मात्रै किन भन्ने? ऊ हाम्रो ज्वाइँ आयो।
लु तान्नु, लु लु सोल्टीले सोल्टी उचालिदिनु त यो एउटा एक्लैले हानिदिनु त लु छिटो।
सरी ल।
जसरी हो नि निकाल्छ निकाल्नु चाहिँ केटाहरूले। ल फाइनली हाम्रो केटाहरूले माल चाहिँ उठाइसक्यो, ए उतार्नु परेको चाहिँ उठाइसक्यो। हराउनु हुँदैन त्यो, त्यसलाई चाहिँ पुरै दराजमा राख्नुपर्छ।
यो हराउँदा मात्रै नभए यो हराउँदैन।
ओके गाइस, म चाहिँ पानी ल्याउनु, ए खुकुरीहरू ल्याउनु गएको थिएँ त्यहाँ जरा निकाल्नुलाई। म सङ्गीतको तालमा काम गर्दैछ त र ट्र्याक्टरले त कसम। ल अहिले चाहिँ हाम्रो यहाँ प्लटिङ कार्यक्रम चलिरहेछ। अघि लहरै आउँथ्यो भने अहिले एक एकवटा गर्दै छुट्टिँदै छुट्टिँदै आइरहेछ यिनीहरू। तान्नु सोल्टी, तान्नु तरुल, तान्नु तरुल, तरुल तान्नु सोल्टी, तान्नु तान्नु सोल्टी,
कस्तो तरुल।
तान्नु सोल्टी, तान्नु। यस, अब वान्स मोर, यस, अब अलिकति।
अब सकेर तरुल।
फर्किन्छ अहिले कान्छाको बेर्ने।
के अरे तान्नु सक्नु सोल्टी, लु तान्नु तान्नु छिटो।
त्यत्रो तान्दा कस्तो नआएको।
ल हजुर बन्चरले हान्नु नत्र। तान्नु तरुल आयो फाइनल्ली।
ए आयो बल्ल।
ल फाइनली यता माल पनि आइपुगेछ। हान्दै सोल्टी, हान्दै हान्दै सोल्टी, हान्दै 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 छिटो तरुल। ओ ल हे उचाल्दै सोल्टी, उचाल्दै त एकचोटि तरुल। ल पर लगेर। ल हाम्रो सोल्टीले चाहिँ पुरा तरुल उखालिरहेछ।
अहिले केटाले
केटाहरू के भन्छ? कोठा केटाहरू के भन्छ? क्लास केटाहरू।
ए केटाहरू भन्छ है, तँ त पाँचमा भएकै नि। अँ, म त पाँचमै केटा, अब म भने ढिलो परेको भन्छु नि त। तँ त्यहाँनिर 8 9मा हुनुपर्ने, तँ त थुक्का बेजतै भयो तेरो भन्छ। अनि तँ चाहिँ म त भाइ फेल पो भएर झरेको त मुनि कक्षा धेरै हल्ला गरेर भन्छ केटाहरू चाहिँ।
फेरि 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 के भन्छ?
अँ, फेल भएर तँ धेरै मिसहरूलाई पढाएको भएर हल्ला गरेर पो मिसहरूले हामीलाई पाँचमा राखिदिएको त भन्छ अब केटाहरूले चाहिँ।
त्यो केटी, त्यो फेरि केटी कसरी पढाएको त्यो केटीलाई?
सोल्टी चढ्ने, सोल्टी चढ्ने।
त्यो केटीलाई अब साथी साथीको कुरा मिलो, त्यो त्यो हो त्यहाँ पढ्यो, तर 10मा पढ्छ क्या म।
त्यो केटी त्यही स्कुलमा पढ्थ्यो, त्यही स्कुलमा पढ्थ्यो त्यो केटी। तिमी 5 त 10मा, तिमी पहिला 5 क्लास त्यो ब्याचलर ठुलो, कसरी पढाएको फेरि त्यो केटीलाई?
अब मलाई के थाहा अब यस्तो नि।
त्यो केटीलाई कसरी पढाएको, कसरी पढाएको त्यो केटीलाई?
ए त्यो केटी अब हामी दुईजना साथी साथीको सल्लाह मिलो साथी।
कसरी सल्लाह मिलायो त्यो 10मा त 5मा?
ए यस्तो हो नि त, अब मैले चाहिँ भनिदिएँ त्यसलाई जिस्केर, मलाई त्यो केटी मन पऱ्यो, म उसलाई माया गर्छु, अब मलाई उसले माया गर्छ कि गर्दैन भनेको उसले गएर भनिँदैछ, तिम्रो त एकजना यसो केटालाई मनपर्छ पाँचमा, नाम उयो पनि भन्दैछ, सबै भन्दैछ।
अँ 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 फेरि
अनि उयो उसको ग्याङहरूसँग आएछ साथीसँग, अनि उसले त सोधेन, उसको साथीले सोध्यो, अनि भाइ तिमी उसलाई मन पराउँछौ हो भन, होइन भने मैले पनि यसो यसो। अनि तिमी कति वर्ष हुनु? 15 भने।
नाम के हो भन, ए नाम पनि सोधेन। अनि त्यहाँदेखि मलाई सिकाउनु थाल्यो क्या।
नाम के भन्छ केटीको नाम?
के भन्दा सिकाउनु थाल्यो?
नाम के भन्, नाम?
खै नाम त सोधेन तर
होइन, केटीको नाम चाहिँ के थियो?
ए भन्नु हुँदैन
ए भन्दा के
अब हेर न, हेर न त, भन्दा चाहिँ के हुन्छ त अनि?
यस्ता केटीहरूको नाम
भन्दा के हुन्छ भन्नु नि, के हुन्छ भन्दा?
अन्त भन्न त के हो?
फकिदी।
के अरे नाम फकिते?
मेरो दिमाग के हुन्छ कि म फकाइदिएँ। फेरि के भन्थ्यो?
फकिते।
फेरि के भन्थ्यो केटीलाई भन्नु नि। भयो फेरि
ए प्रकृति भनेको कि नाम के हो?
नाम उयो त्यो अलिक मजाले बुझ्दा चाहिँ रमिता रहेछ क्या नाम।
के नाम थियो? फेकेली?
फकिती।
रमिता हो, रमिता।
ए रमिता चाहिँ, रमितीलाई चाहिँ कसरी फकिती भनेको?
अब नि त्यो नाम मैले बिर्सेँ होला नि, त्यो फकिदी भनेको।
अनि अरू सोल्टी, अनि सोल्टी, अनि यस्तो हो नि त। अनि अब तपाईँ 5 क्लासमा 3 चोटि फेल हो, ऊ 10मा पढेको, अनि मन पराउँछ त उसले।
होइन, म 5 चोटि होइन क्या, म यो पालि चाहिँ फेल भएको क्या।
अनि
अब मलाई अस्ति नै मिसहरूले 5मा पनि चढाइदिनु त्यति मानेको थिएन।
ए
म झुन्डेर पास थिएँ भएको र मिसले त्यति मजाले चढाइदिनु मानेको थिएन क्या, यसलाई पढ्नु आउँदैन, चारको चारमा बस्छ भने र यो के पढ्नु आउँछ कि भनेर, र मलाई चाहिँ पढ्नै नआउने त्यतिखेर।
त अब क्लास चढाइदियो भने 5मा गएर अलिक पढ्छ कि भनेर चढाइदिएको सरहरूले।
अब यस्तो, अब एकजनाले क भन्यो भने मैले ग भन्थेँ भने त के भयो त अनि? त्यो पढेको र नपढेको एउटा भएन हो, त्यस्तै क्या।
नपढेको।
ठिक छ।
अब म चाहिँ 4मा हुँदा ऊ 9मा थियो, म 5मा झुन्डेर ढिट जाँदाखेरि ऊ 10मा पुगेको क्या, 10मा पुगेको।
यता खोकिन्जेल भइसक्यो, यता हँसाउनु छोड्दैन।
अब छमा भन्नु पऱ्यो, छमा पनि ढिट गएर
अब यस्तो भन्नु सरलाई, सर 5मा त्यस्तै भएको, अब एकचोटि 6मा झुन्डेर पठाइदिनुहोस् होइन, एकचोटि 6मा झुन्डेर पठाइदिनुहोस् त के कस्तो होला भन्नु पऱ्यो नि त नि।
अब छमा पनि भन्नु पऱ्यो।
यो पालि चाहिँ मैले खुट्टा ढोके पनि मरे पनि चिल्लाए पनि मिस अब छमा त्यति पठाइदिने बेला छैन क्या,
तिमीलाई बिल पनि पर्दैन।
त्यस्तो केही चाहिएन लु भयो।
अब राम्रो कुरा भयो, अब यहीँ होटल खोलिदिन्छ, दिनुहुन्छ नि भाइ यहाँ जग्गा?
म दिन्छु यहाँ।
ल भयो त अब।
यहाँ कति मान्छेले त बिहे नगर्दा जिन्दगी चलिराखेको छ भने अब
तिम्रो सोचमा के छ, बिहे नगर्ने?
बिहे त गर्ने कि, तर यो केटाकेटीमा कसरी बिहे गर्नु सानोमा?
कहाँ केटाकेटी छ अहिले त केटाकेटी छ हौ।
अनि त्यो भनेको जस्तै फ्याट्टे गरेर फ्याट्टे ल्याउनु कि भोलि जाने त जाने भए पनि जाने, म त फेरि ड्रेस सिलाइ हालिदिन्छु नि फेरि।
10 कक्षा पढ्नेसँगै जानु,
जानुपर्छ नि अङ्कल।
उसलाई नै माग्ने सोल्टी, त्यो 10 कक्षा पढ्नेलाई नै माग्नु।
हजुर पछि पो माग्ने त, अब अहिले कहाँ माग्ने,
पछि केलाई त्यो 11 जान्छ तब।
तर पछि त अब कस कसको हुन्छ अब
पछि त अब अर्काको नि त क्या तपाईँको हुन्छ त पछि त।
बिस्तारै साइड ब्याक खेल्नुपर्छ, साइड ब्याक।
पछि भन्ने शब्द त सक्यो त सोल्टी, पछि भन्ने शब्द त सक्यो त। तर पर्पज हान्ने नि भन्नु, म भाउजूसँग कुरा गर्छु,
तर प्रपर चाहिँ उल्टोबाट हान्नुपर्छ, अहिले उल्टोबाट हान्नु हुँदैन कि।
बिहे गरिदिइहालौँ।
लु भयो,
ल 60 आयो हाम्रो गाडी
लु ल ल ल ल,
बुढा छ मलाई 60मा।
ओके। फेरि माला आयो यहाँनिर हाम्रो। ल यहाँनिर झ्याप्पै आउँदैछ।
सोलिए खिचेको छ क्या हो? ए लु,
छैन ल, अहिले त सानो खिचेको सोल्टी।
ए लु, अब सोली मेरो भएको पनि इज्जत गयो अब पानीतिर।
ए उहाँको खिच्दैछ अहिले,
अब त्यहाँको खिचे पनि यहाँको खिचे पनि एउटा भएन,
अहिले भर्खर चालु गरेछ लाका।
मेरो भएको इज्जत गयो अब सबै गयो दुनियाँभरि अरे क्या। भाइरल हुन्छ।
गर्छ
खाकरै पो होइन। आमा एमा यता नि त। अनि तपाईँलाई यो हाम्रो प्लटिङ गर्दाखेरिको अनुभव कस्तो भइरहेछ?
तेरो टाउको जस्तो भइरहेको छ।
सोल्टीलाई कस्तो लागिरहेछ?
मलाई फिल न सिल कस्तो न।
सोल्टी त्यहाँ बस्दा त तपाईँलाई त कम्ती ह्यान्डसम देखिँदैन रहेछ त।
म खतरा हो नि त, म खतरा हो नि त।
त्यो के परे पछाडि पिङ्की कलरको भएको हो त्यस्तै पो देखिँदो रहेछ।
ए
लगाइ छ हामीले चाहिँ अहिले यहाँ सानोतिनो काम गरेर होइन, यतापट्टि अब तपाईँहरू देखाउँछु म यो सबै यसो मिलाइवरी अलिअलि मिलाएर हामी चाहिँ यहाँ बसिरहेछौँ। यो रुख बाँसको जराहरू फ्यालेर होइन, बाँसको जराहरू पनि अलिअलि फ्याल्नुपर्ने हुन्छ हाम्रोमा, किनभने बाँसको जरा मेरो आमालाई काम त्यस्तै हो, पुरा फिनिसिङ चाहिन्छ फेरि मेरो आमालाई काम गर्दा। ओहो एक दुई पिस जुङ्गा त सिधै गिर्ने बेला भएछ र हो त, अलि लामो लामो आएर फेद्दैमा पुरै कट्टा हान्ने बेला भएछ फेद्दैमा नि।
फेद्दैमा हान्ने।
सोल्टी हेर्नु त, हेर्नु त सोल्टी नि।
हो अन्चर फेद्दैमा हान्ने बेला भएको छ।
बन्चरोले फेदैमा हान्ने बेला भएको छ अरे।
फेद्दैमा
सोल्टीको पनि जुङ्गा आएछ है।
च्याप्पै पक्रेर टक्क हान्दै।
म सुत्छु होला गएर, हरायो त यिनीहरू त नि, खाजा खानतिर लाग्यो होला के बाटो बोकेर। मलाई 14-15 ट्र्याक्टरकै यति यति मात्रै हुँदो रहेछ। ए आमा चिसो खानु र
अब म बोल्दिनँ,
किन हो? ल सोल्टी छुनाले चिसो किनिदिनु अरे, लुगा किनिदिनु हुन्छ अरे, लु लिएर आउनु जानु।
अब खानु र भन। 1 लिटर ल्याउनु, एक
स्वर पनि के भएको त्यो कति कहाँ दिन्छ त? डेढको ल्याउन सोल्टी हो नि।
यता विक्रमहरूकोमा जाउँ न, यताबाट।
अँ विक्रमहरूको जाने अनि गिलास पनि लिएर आउनु सोल्टी, तिनवटा कतिजना छौँ हामी?
कतिजना छौँ हामी? कोच्न फेरे ज्वाइँलाई पनि कन्डो फेरे हुने गरी भेट्छ होला हो।
ल के बोलेको आमा यहाँ
कहाँ इङ्ग्लिस बोलेको?
यहाँ जोइको अगाडि हेर इङ्ग्लिस बोलेको हुनु पनि। तर यस्तो है गाइस, हाम्रो सोल्टी चाहिँ सानैदेखि यहाँ बसेर हो होइन। हुन त अब हाम्रो सानो ठाउँमा छ र पनि सानोदेखि आमाहरूले आमासँग हिँडेको डुलेको खाएको बसेर होला जिस्काउँछ होइन। कुनै बेला अलिकति धेरै बोलिपठाउँछ, जस्तै भाउजू र म जस्तो, भाउजू र मलाई अनेक बोल्छ नि त, त्यस्तै हो क्या। सोल्टी पनि अब हाम्रै घरकै गाउँ हाम्रै खलकको सदस्य भइसकेको छ क्या सोल्टी पनि। अरे सोल्टीको तर्फबाट हो?
यस, मेरो तर्फबाट।
सोल्टी
यस
मेरो बिहे हो र भन न।
सोल्टीको तर्फबाट जस्तो लाग्यो मलाई हो।
हो हो।
लु उयो गर्न त। यहाँ हामी नेपाली मधेसीहरू बसिरहेको छौँ हौ, त्योमा नेपाली मधेसीहरू बसिरहेको छौँ। के हेर न ल जाकि फेरि तिन ठुन्का पो भाँचिन्छन् त
हो न, के भयो? बिमारी हुनुहुन्छ अरे?
हम्बरले।
ए म त हस्पिटल भनेर कान्छीले भन्दाखेरि अनि के भयो भनेको, खोइ के हात किचायो कि के अरे भन्दै। पानी सकियो नि यहाँ।
यत्रो ढुङ्गामा ओदाम अरनिको होइन उको
ए अरनिकोमा हिजो देखाएको भए भेटिसक्यो त, गोदावरी हावामा कुदिन्छ त्यहाँ काम नपर्।
अनि त्यहीँ पठाइदिए त अनि।
अरनिको गर्दै भन्दा गरिदिइहाल्छ त।
ए पाकेको त छैन, भोलि पर्सि चाहिँ फुयो कुहिएर निस्किन्छ।
खोइ को अन्त?
मेरो यो अनि यो नङ उयो भएको हो नि त।
खोइ एक्सरे त गरेँ कि त्यहाँबाट गोदावरी पठाइयो।
अब यसले नै ल
खोइ अरनी
अरनिको गर्दै भन भने अरनिको छिट्टो गर्छ क्या कामहरू।
गोदावरी भन्नु अरे, अनि बुले त्यही पर लग्यो, पर लगेको, पर गएर डक्टर भेटेँ होइन, देखाएँ, फेरि त्यसले हड्डी फुटेको टुप्पोमा खै ड्यामेज भएको छ भन्नु।
न बस्नु न,
अनि
साँच्चै डागो होला नि।
रुँदा रुँदा नि कान्छी
आमामा कम्ती दुख्दैन नि नारायण।
खोइ देखाउनु त त्यो अम्ला चाहिँ
नगर न हो,
मेरो यो नङ पक्लकै जाँदा पोहोर पर असारमा
है।
घाल्नु नगर, 5 दिन भइसक्यो।
अनि नङ पनि फेरि बिचकै पो कुचेछ त।
अनि कि जे गर्नु पनि यहीँ ठोकिन्छ, त्यहीँ ठोकिन्छ, केही गर्नु हुँदैन।
त्यही लामो छ अनि त्यही त भेट्छ त।
बाख्राले पनि घरङ तान्छ र न 2-3 दिन भर्नु।
कसैलाई देखाउनु भएको थियो त्यो मिडल फिङ्गर?
इ भन्दै
देखाउनु भएको थियो भने चाहिँ त्यो उयो लागेको हुनसक्छ फेरि, दोषहरू लागेको हुनसक्छ।
होइन, के गरेको तिमीहरू?
पाकेछ। उयो जरा अलिकति निकालेको, अब त्यहाँ सबै पुरिदिने र ए अब यहाँ बाँस यति फाडेर कुलो यता सिधा निकाल्नु पर्छ।
किन आगो लगाइदिएको गोडेको?
अँ त्यतिकै मैले सफा गरेको नि यो भित्रभित्र।
होइन, उयो बाँसमा
ए अघि पसिँदा गयो तल डढाउँदा
मल हुन्छ मल।
मकै सेपले मेरो छाट्नु नछाटेर त्यत्तिकै छ।
खास भन्नुपर्दा नि, खास भन्नुपर्दा यस्तो यस्तो गुलियोहरू छोरालाई नदिनु क्या, यो स्वास्थ्यको लागि राम्रो होइन नि त।
के हुन्छ त्यही त। ए अलिक खानु
हो
रक्सी
रक्सी त जातले पाएको अलिअलि त्यो त दिनु परिगयो नि। अब यसपालिको साकेला नाचमा चाहिँ दह्रो उयो खानुपर्ने छ, के परे सरुवा सरुवा
कान्छीको साँच्ची 2 चम्बा खाएको छु है, के को पर्दैन
पर्दैन त, चट खानु मन लाग्यो भने आउनु नि।
के त्यही त।
जानु
अनि माइतीमा आएर पनि अनि त्यसरी पैसा लिन्छ, पैसा दिन्छ, दिएपछि एकैचोटि घोडा पे 8-10 हजार दिनु, नत्र 1-2 लाख दिनु।
मोमो नहाल है, त्यो त देखिराखेको छ मान्छे।
यहाँनिर यसो पुर्नु पनि काम दिइरहेछ। केटाले फेरि एक लस्ती गाडी भसाइरहेछ यहाँनिर। खासै निस्किन्छ जस्तो लागेको छैन कतैबाट। आधी नै जग्गा बसिरहेछ, केटाले निकाल जस्तो लागेन मलाई।
हजुर।
के अरे बाख्रा लगेर जाने क्या?
मान्छेको घरमा काम छोडेर आएको छु यहाँ ट्र्याक्टर हेर्नु भनेर त्यो बाख्रा लगेर जानु भयो। ट्र्याक्टर नहेरी।
ट्र्याक्टर हेर्नु आएको?
अँ, ट्र्याक्टर हेर्न आएको।
उयो ट्र्याक्टर हेर्नु आएको? यो ट्र्याक्टर हेर्नु आएको होइन?
हो।
काम छोडी छोडी घरको। ल ल ठिक छ ठिक। ओके ल, अब भनेको चाहिँ साँझ पनि पर्न लाग्यो, घाम पनि यहाँनिर डुबिसक्यो है, डुब्न लाग्यो, घाम पनि डुब्न लाग्यो। अब चाहिँ भने हाम्रो घर जाने बेला भयो।